नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, यति बेला इतिहासदेखि जोडिएर आएको नेपाल र भारतबीचको सिमानासँग सम्बन्धित विवाद उत्कर्षमा पुगेको छ। विशेष गरी हुन त भनिन्छ कालापानी, लिम्पियाधुरा आसपासको क्षेत्रमा वर्षौंदेखि भारतीय सुरक्षाकर्मीहरू क्याम्प बनाएर बसेका हुन्। सुगौली सन्धि र त्यसभन्दा पछाडिको नेपालको भूगोल अनि त्यो भूमिका सन्दर्भमा नेपाल सरकारले लामो समयदेखि बेवास्ता गरेर आएकै हो। तर पनि दस्तावेजहरू, प्रमाणहरू नेपाल पक्षीय छन् अनि त्यो भूगोल नेपालको हो भन्ने प्रमाणहरू हुँदाहुँदै पछिल्लो समयमा भारत सरकारले काश्मीरसँग सम्बन्धित विषय व्यवस्थापनका सन्दर्भमा मुलुकको नयाँ नक्सा सार्वजनिक गर्यो, जसमा लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका नेपालको भूमि भारतमा गाभियो भन्ने आक्रोश अहिले नेपालमा चर्किराखेको छ। प्रधानमन्त्रीले सर्वपक्षीय छलफल गरिसक्नु भएको छ। संसदीय समितिले प्रधानमन्त्रीलाई जवाफका लागि बोलाएको छ, परराष्ट्र मन्त्रीलाई जवाफका लागि बोलाएको छ। विज्ञहरूले आफ्ना दस्तावेजहरू, प्रमाणहरू जुटाएर नेपालको आन्तरिक नक्सा तत्काल सार्वजनिक गर्न सरकारलाई दबाब दिइराखेका छन्। यसले दुई मुलुकबीचको सम्बन्धमा भने केही तिक्तता फेरि अनुभूति गर्न थालिएको छ। आज हामी सीमासँग जोडिएको यो विवाद अनि सीमा विवादका कारण दुई मुलुकका बीचमा नागरिक स्तरमा सुरु हुन थालेको यो द्वन्द्वको पृष्ठभूमिमा जोडिएर समग्रतामा विश्व भूगोलमा, विश्व परिवेशमा यस्ता सीमासँग सम्बन्धित विवादले ती मुलुकहरूको सम्बन्धलाई कुन परिस्थितिमा पुर्याएको छ, ती मुलुकको वस्तुस्थितिलाई कुन परिस्थितिमा पुर्याएको छ अनि यस्ता द्वन्द्वहरूको व्यवस्थापनका सन्दर्भमा विश्वको अनुभव के छ? द्वन्द्वविद अनुसन्धानकर्ता डाक्टर विष्णुराज उप्रेतीसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
तपाईँको विज्ञता सीमासँग पनि होइन, तपाईँको विज्ञता सुरक्षासँग पनि होइन, तपाईँको विज्ञता राजनीतिसँग पनि होइन, तर मैले तपाईँसँग आज जसरी अहिले हामीले सुगौली सन्धिभन्दा पछाडि नेपालको कैयौँ भूगोल भूमि भारतले मिच्यो, केही भूमि चिनले पनि मिचिराखेको छ, पछिल्लो समयमा निकालेको नक्साका कारण यो विवादहरू उत्कर्षमा पुग्यो भनिराखेका छौँ। यसरी यो सीमा व्यवस्थापन नगरिँदाखेरि चर्किएका द्वन्द्वका कारण विश्व राजनीतिमा आएका यी छलाङहरूको अनुभव हेर्ने हो भने के देखिन्छ? हामी त हाम्रा लागि यो सामान्य लागिराखेको छ, तर यो सामान्य ढङ्गबाट यसै गरी बढ्दै गयो भनेदेखि हामी कुन परिस्थितिमा पुग्छौँ?
कृष्णजी, कस्तो रहेछ भने संसारभरि नै हुने द्वन्द्वहरूमध्येको एउटा द्वन्द्वको स्वरूप, प्रकार अथवा एउटा द्वन्द्वको किसिम चाहिँ सीमा सम्बन्धी द्वन्द्व हो। चाहे तपाईँले इजरायल प्यालेस्टाइनको बारेमा हेर्नुहोस्, चाहे तपाईँले किर्गिस्तान ताजिकिस्तानको हेर्नुहोस्, चाहे चीन भारतको हेर्नुहोस्, भारत बर्मा, बर्मा थाइल्यान्ड लगायत संसारका अहिले पनि 55-56वटा देशहरूमा यस्ता खालका सीमाका विवाद र त्यो विवादले सृजना गर्ने जटिलताहरू देखिराखिएकै छ, होइन? त्यस कारणले यो नौलो खालको विषय चाहिँ होइन। अनि यस्ता सीमाका विवाद हुँदाखेरिको एउटा चरित्र के हुँदो रहेछ भन्ने प्रायः शक्तिशाली देशहरूले अथवा विवादित मध्ये अलिकति दह्रोले बढी अलिकति हेपा प्रवृत्ति देखाउने खालको, मिच्ने खालको चरित्र पनि अलिक बढी देखिँदो रहेछ।
मिच्ने
तर के देखिन्छ भने यो सीमाको विवाद फेरि समाधान नहुने खालको विवाद पनि हुँदो रहन्छ, होइन? किनभने अहिले त अन्तर्राष्ट्रिय इन्स्ट्रुमेन्ट भन्छन्, अन्तर्राष्ट्रिय प्रावधानहरू पनि छन्, होइन? त्यसपछि गएर अहिले प्रविधिको पनि विकास भइसकेको छ, त्यस कारणले समस्याको समाधान हुने पनि देखिँदो रहेछ। अब सीमाको विवाद, भूमिको विवाद, अन्तर्राष्ट्रिय सीमा भएर बग्ने नदीहरूको विवाद, यी एकै प्रकृतिले एकै तरिकाले आउने देखिँदो रहेछ, होइन?
नदीहरूको विवाद,
र यसको एउटा अलिक कमन चरित्र कस्तो भने सामान्य एकदम धेरै देखिने चरित्र नदी चाहिँ सीमाको बिचमा भएको नदी नै दुई देशको सीमा भएको ठाउँमा कहिलेकाहीँ नदीले धार परिवर्तन गर्दाखेरि, कहिलेकाहीँ चाहिँ अरू प्राकृतिक प्रकोपहरूको कारणले गर्दाखेरि पनि विवादहरू देखिँदो रहेछ।
धार परिवर्तन
त्यस कारणले सीमा विवाद विश्वको विवादको परिदृश्यमा यो एउटा भइराख्ने नै विवाद हो।
प्रमुख। अहिले जस्तो यो अनुभवले चाहिँ के भन्छ, हामीले हाम्रा लागि त्यो नयाँ अनुभव त होइन नि। 6 दशकदेखि हामीले यो भोगिराखेका थियौँ। कालापानी, लिम्पियाधुरा, लिपुलेक आसपासको क्षेत्रमा नेपालको हो, तर त्यहाँनिर भारतीय सेना सुरक्षा फौजहरू बसिराखेका थिए भन्ने खालको हामीले सुनिराखेका हौँ। तर अहिले आइराखेको विवाद चाहिँ नक्सामै चित्रित भएर आयो।
भारततर्फै गाभिएर आयो, त्यसकारण यो अलिकति बढी जटिल छ भनिराखिँदाखेरि अब यसको व्यवस्थापन कसरी हुन्छ, अनुभवले चाहिँ के भन्छ?
यसको कस्तो देखिन्छ भने नि, अहिले अब सीमा क्षेत्रका विद्वानहरूले, अनुसन्धानकर्ताहरूले, प्रशासनमा बसेर त्यो क्षेत्रमा काम गरेका नापी क्षेत्रका विशेषज्ञहरूले सबैले भनिराखेको एउटै कुरो के हो भने त्यो क्षेत्र हाम्रै हो, होइन?
हाम्रै हो
अब हामीले सामान्य त्यो क्षेत्रको विशेषज्ञ नभइकन र एउटा सचेत नागरिक भएर पढ्दाखेरि पनि सुगौली सन्धि जुन 1816 मा भएको सुगौली सन्धिको धारा 3 मा पनि काली नदी नै नेपाल र भारतको सीमा भनेर त्यति बेलाको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग गरेको सम्झौतामा पनि उल्लेख भएकै रहेछ। अब पछि अहिले आएका विविध खालका अनुसन्धानका निचोडहरू, खास गरी नेपालका विशेषज्ञहरूले अनुसन्धान गरेर देखाउनु भएका प्रमाणहरू र बुद्धिनारायणजी लगायत केही व्यक्तिहरूले बेलायतमा गएर त्यति बेलाका नक्साहरू ल्याएर सार्वजनिक गरेको कुराहरूबाट पनि के देखिन्छ भने त्यो हाम्रो नै हो, होइन?
सीमाविदहरू,
तर भारतको एउटा चरित्र कस्तो देखिन्छ भने उसको स्वभावै छिमेकीहरूसँग कहिल्यै पनि उसले राम्रो सम्बन्ध राखेको देखिँदैन। यो चाहिँ बेलायती मानसिकता जुन छ नि, त्यति बेलाको उपनिवेशवादी मानसिकताबाट विकास भएको संस्कार नै अहिलेसम्म पनि देखिन्छ।
उपनिवेशिक मानिस
र अब यो अहिलेको वर्तमान भारतीय प्रधानमन्त्रीज्यूको चरित्र त झन् बुझि नसक्नु, हिपोक्राट भन्छ नि, हिपोक्रेसी भन्ने एउटा गर्ने अर्को खालको देखिएको हुनाले हामी मात्रै होइन, यो सीमाको सवाललाई लिएर पीडित भनेका छिमेकीहरू सीमा जोडिएका सबै देशहरू छन्, होइन?
सबै
अरूसँग ठुलो तनाव छ। अब हामीलाई विगतदेखि नै निश्चित रूपमा यो जुन कालापानीको सवाल छ, यसमा देखिएको यो तनावको स्रोत चाहिँ अलिकति हामीले जुन चीन र भारतको बिचमा 1962 मा लडाइँ भयो त्यसको पृष्ठभूमिमा हेरिनुपर्ने रहेछ क्या। त्यति बेलाको परिवेशमा भारतले लडाइँ भइसकेपछि चाहिँ चीनबाट आक्रमण हुन आयो भनेदेखि चाहिँ यो ठाउँबाट परैबाट चिनियाहरू आक्रमण गर्न आएको देखिने रहेछ, रणनीतिक रूपले यो ठाउँ महत्त्वपूर्ण रहेछ, त्यस कारणले हामीले कब्जा गर्नुपर्छ भन्ने जानी बुझिकन उनीहरूले बहुत तयारीका साथ त्यसको खोलाको मुहान परिवर्तन गर्ने, सीमा परिवर्तन गर्ने, बिस्तारै लगेर सुरक्षा सैन्य दस्ताहरू राख्ने कामहरू गरेर जानी बुझिकनै गरेको देखिन्छ यो।
मुहान परिवर्तन,
अब तर त्यति हुँदाखेरि एउटा यसको लागि महत्त्वपूर्ण उदाहरण चाहिँ के हो भने 26 सालमा हो सायद, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुभएको बेलामा नेपालले चाहिँ एउटा दह्रो अडान लिएर भारतले हाम्रो उसमा राखेका चाहिँ यो सुरक्षा फौजहरू चाहिँ हटाऊ भन्दाखेरि 17वटा मध्येमा 16वटा भारतले हटायो, तर त्यहाँको चाहिँ हटाएन।
फौजहरू हटाउनु, एउटा बाँकी
त्यसले के देखाउँछ भने यो विवादको जरो चाहिँ त्यति बेलाको चीनको लडाइँबाट त्रसित भएको मानसिकताले गर्दाखेरि उनीहरूको सुरक्षाका रणनीतिकारहरू जो थिए उनीहरूले त्यहाँ चाहिँ हाम्रो उपस्थिति अत्यन्त अपरिहार्य छ भन्ने दृष्टिकोणले यो गरेको देखिन्छ। त्यस कारणले यो
निगरानीका लागि के आफ्नो रक्षाका लागि भन्ने पनि हो। अब किनकि हामी प्रविधि धेरै माथि पुगिसकेका छ, अब
त्यो त होइन, अहिले त त्यो असान्दर्भिक भइसक्यो। अब तपाईँको बेजिङमै बसेर दिल्लीमा हान्न सक्ने चाहिँ मार हान्न सक्ने हतियारहरू बनेको सवालमा अहिले गएर यति प्रिसिजनमा लिएर वासिङटन पेन्टागनमा बसेर ओसामा बिन लादेन कुन घरको कुन कोठाको कुन कुनामा कसरी लुकिर्छ भन्ने सम्म देखिने प्रविधिमा अहिले त्यसको केही अर्थै छैन, होइन?
प्रविधि विकास
त्यही भएर हामीले भोलि नेगोसिएट गर्दाखेरिको लागि चाहिँ यो महत्त्वपूर्ण पक्ष हुन्छ। त्यति बेलाको प्रविधि, त्यति बेलाको ज्ञान, त्यति बेलाको रणनीतिक महत्त्व अहिले असान्दर्भिक भइसक्ने परिवेश छ नि त विज्ञान र प्रविधिको कारणले गर्दाखेरि। त्यस कारणले यो हाम्रो लागि भोलि एक किसिमले उच्च स्तरमा प्रधानमन्त्रीज्यूको स्तरमा हुने वार्ताहरूको लागि तयारीको अवस्थालाई यो महत्त्वपूर्ण पाटो छ। अहिले त्यो सान्दर्भिक होइन। तर भारतको चाहिँ एउटा त हेपा मनोवृत्ति, एउटा यो कुरा चाहिँ संस्थागत भएर उनीहरूले चाहिँ कतिपय केसहरूमा चीनसँगको अन्डरस्ट्यान्डिङमा पनि त्यो बाटोहरू प्रयोग गर्ने, व्यापार त्यहाँबाट बढाउने, 2014मै भएको उसमा नि एउटा सहमतिमा 2072मा हो जस्तो लाग्छ एउटा भएकोमा पनि राखिसकेको हुनाले त्यहाँ केही न केही अलिकति जटिलता त निश्चितै रूपमा होला।
सम्झौतै गरिसक्यो, उनीहरूको 3-4 वर्ष भइसक्यो। 72मा बेजिङमा सम्झौता भएको छ। यहाँनिर यो मामिलामा बेजिङको पनि संशयपूर्ण भूमिका देखिएको जस्तो छ भनेर अहिले टिप्पणी गरिराखिएको छ। हुन त काठमाडौँ स्थित चिनिया दूतावासका विरुद्धमा, चिनिया प्रवृत्तिका विरुद्धमा पनि प्रदर्शन सुरु भइसकेको छ, भारतीय दूतावास अगाडि मात्रै होइन। भन्दाखेरि यो मामिलामा कालापानी लिम्पियाधुराका मामिलामा चीनको भूमिका पनि संशयपूर्ण रह्यो।
मलाई नेपाललाई नै के यसरी मार्जिनलाइज गरौँ अथवा नेपाललाई अप्ठ्यारो पारौँ भन्ने रूपमा चीनले त्यो गरेको होला जस्तो त मलाई लाग्दैन। त्यसको कारण चाहिँ के हो भनेदेखि त्यसो गरेर त्यो दुइटै देशहरूलाई फाइदा छैन, किनभने अहिलेको अन्तर्सम्बन्धित विश्वमा दुईटा देश मिलेर एउटालाई किनारा लाउँछु भन्ने अवस्था कस्तोमा मात्रै हुन्छ भने या त अत्यन्तै ठुलो रूपमा मानव अधिकारको हनन भएर अरू तरिकाले त्यसलाई सम्बोधन गर्न सकिएन भन्ने अवस्थामा उत्तर कोरिया जस्तो, अर्को चाहिँ आतङ्ककारीहरूको चाहिँ लाई संरक्षण गर्यो, संस्थागत रूपमा सरकारले नै संरक्षण गर्यो भन्ने जस्ता अवस्थाहरूमा बाहेक अरू कुराहरूमा त्यसरी गर्दैन।
उत्तर कोरिया
त्यस कारणले यो चीन र भारत मिलेरै नेपालको यो चाहिँ भूमि हडपौँ भन्ने तरिकाले हो भन्ने त मलाई लाग्दैन। तर के चाहिँ हो भनेदेखि त्यो विवादित क्षेत्र हामीले नेपालले हाम्रो भनिरहेका छौँ, भारतले आफ्नो तरिकाले यो गरिराखेकोमा चीनले त्यो त्यति बेलाको अन्डरस्ट्यान्डिङ समझदारी जे गर्यो त्यो समझदारी गर्नुभन्दा पहिला एकपटक नेपालसँग कन्सल्ट गर्ने अथवा यो चाहिँ नेपालको चाहिँ सरकारको सवाल हो भन्ने रूपले त्यो नगरेको भएदेखि हुन्थ्यो होइन, त्यो गरेन।
भूमिका खोजिदिया भए हुन्थ्यो,
चीनको कमजोरी त त्यो लेभलमा त देखियो। त्यसपछि तत्कालै हाम्रो नेपाल सरकारले पनि त्यो के भयो भनेर चाहिँ सूर्यनाथ उपाध्याय सरको अध्यक्षतामा एउटा समिति नै गठन गरेको रहेछ। उहाँले लामो प्रतिवेदन पनि पेश गर्नुभएको होइन। त्यस अर्थमा अलिकति तपाईँले उठाए जस्तो चीनलाई किन औँलो नठड्याउने त भन्ने चाहिँ तर्कमा जान सकियो। तर चीन र भारत मिलेर नेपालको यो भूमिलाई नै हडपौँ भन्ने लाइनमा त्यो गरेको हो भन्ने मलाई लाग्दैन। भारतको नियत चाहिँ भारतका शासकहरू चाहिँ अहिलेसम्म पनि एउटा मात्रै घटना होइन, तपाईँका तीन तीनवटा नाकाबन्दीदेखि लिएर अरू सबै सवालहरूमा पनि यो बेलायती साम्राज्यवादको जुन मनोविज्ञानबाट गुज्रेका छन् अहिलेसम्म पनि उनीहरू त्यहाँबाट त्यति बाहिर आउन सकेको जस्तो देखिँदैन। भारतको कुल क्षेत्रफलको आधारमा त्यो नेपालको त्यति क्षेत्रफल त उसको लागि त कुनै ठुलो कुरो हुनुपर्ने होइन। त्यसरी लुछेर साना देशहरूलाई चाहिँ यसै गरी म लैजान्छु भन्ने हो भने त भारत आफू चाहिँ अहिले विश्वमै एउटा चाहिँ शक्ति राष्ट्र हुन्छु भन्ने महत्त्वाकाङ्क्षा बोकेको देश आफ्नै छिमेकीहरूसँग एकैजनासँग पनि सम्बन्ध, एउटै देशसँग पनि सम्बन्ध राम्रो गर्न सक्दैन भने भोलि त्यो कसरी विश्व शक्ति भएर जाला भन्ने खालको प्रश्नले पनि भारतलाई आफैलाई पनि यो थाहा छ अथवा यसका चाहिँ अप्ठ्याराहरू उसले महसुस गर्छ, गर्नुपर्ने बाध्यता भारतलाई पनि हुन्छ।
गाँच
त्यस अर्थमा यो अहिले जुन एउटा मात्रै होइन नि, नेपालको अहिले हाम्रो सीमाका विशेषज्ञहरूले बारम्बार भनिराख्नु भएको छ, पत्रकारहरूले तपाईँहरूले ल्याउनु भएको छ, धेरै अब 72-73वटा सीमाका त यो टुङ्गो लाउनु पर्ने हो छ भनेर भनिराखिएको छ होइन।
125 स्थानमा बिछिएको छ, स्तम्भै गायब छन्।
त्यस कारणले एउटा मात्रै होइन, अब फेरि भारतको अलिकति नियतको बारेमा सीमाविदहरूले भन्ने र परराष्ट्रका विज्ञहरूले पनि बारम्बार भनिराखेको हो भने हाम्रो यो विवादित भएका क्षेत्रहरू छोडौँ, अरू चाहिँ सम्झौता सहमति गरेर हस्ताक्षर गरौँ भनेर भन्छ, हामी मानेका छैनौँ भनेर राजनैतिक नेताहरूले सार्वजनिक रूपमा व्यक्तिगत कुराकानीमा पनि बारम्बार भनिराख्नुहुन्छ होइन। भनेपछि भारतको चाहिँ यसमा अलिकति नियतको पनि कुरा देखिन्छ, तर भारतको लागि यो चाहिँ एकदमै प्रतिकूल नै हुन्छ भन्ने मेरो विश्लेषण चाहिँ। भारतले यो गर्दा
हाम्रो लागि अनुकूल बनाउनको लागि हामी सक्छौँ यस्तो यो अहिले दुवैतिरको शक्तिशाली सरकारको एउटा परिदृश्य पनि छ, हामी अनुकूल बनाउन सक्छौँ कि सक्दैनौँ?
त्यो त एकदम मलाई त अहिले यो चाहिँ एक अर्थमा कृष्णजी,
6 दशकदेखि हामीले थाती राखेको विषय
एक अर्थमा चाहिँ कृष्णजी मलाई के लागेको छ भने यो चाहिँ हाम्रो लागि एउटा ठुलो अवसर आएको जस्तो पनि छ के। कहिलेकाहीँ चाहिँ क्राइसिसबाट, सङ्कटबाट, जटिलताबाट ठुल्ठुला अवसरहरू पनि आउँछन्।
सम्भावनाहरू हुन्छन्।
यो किन अवसर छ भने भारतले यसरी सुरु गर्यो, यो एक किसिमले अन्तर्राष्ट्रियकरण पनि भइसकेको देखिन्छ। थुप्रै विदेशी मिडियाहरूले पनि यो बारेमा खास गरी यो विरोधहरू हुन थालेपछि त्यसपछि वर्तमान प्रधानमन्त्री त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलबाट उहाँले संसदमा कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने बारेमा छलफल होस् भनेर प्रस्ताव नै दर्ता
जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव
गर्नुभएको रहेछ। उहाँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यत्रो ठुलो त्यो नाकाबन्दीमा उहाँको अडान पुष्टि पनि भइसकेको छ। त्यो एउटा पाटो भयो। अर्को पाटो के हो भने हाम्रो अब इपिजीले त्यसमा के लेखिरहेछ हामीलाई थाहा छैन, तर पक्कै पनि इपिजीकोमा पनि केही कुराहरू परेको होला, भारतले त्यो उ गरेर राखिरहेको थियो र अब त्यो पनि एकै साथमै आउने जस्तो देखियो र अरू 72-73 ठाउँमा जहाँ सीमा विवाद थिए ती पनि एउटा यी सबैलाई समेटेर एकैचोटि सम्बोधन गर्नको लागि चाहिँ हाम्रो लागि ठुलो अवसर आइरहेछ र त्यो अवसरको लागि अहिले जे भइरहेको छ त्यो चाहिँ म अलिकति सकारात्मक जस्तो नै लागिरहेको छ कि।
प्रतिवेदन गोप्य नै छ।
जस्तै अब हिजै मात्रै प्रधानमन्त्रीले सर्वदलीय बैठक राखेर विशेषज्ञहरूसहित राखेर एक किसिमको सहमति, राष्ट्रिय सहमति बनिराखेको छ, दबावहरू बढिराखेका छन् जनस्तरमा पनि, नागरिकहरूसहित यो उसमा सरोकारमा छन्। 3 करोड नागरिकको चाहनाको विरोधमा गएर भारत फेरि अनि नेपालमा चाहिँ हाम्रो मित्र राष्ट्र भनेर दाबी गर्ने उसलाई ठाउँ पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा हुनुपर्ने चाहिँ के हो भन्ने मलाई लागेको यो अत्यन्त राम्रो सुरुवात भयो। यो हिजो होइन, हिजो हाम्रो प्रधानमन्त्रीज्यूले जुन राष्ट्रिय सहमति गर्नुभयो त्यो अत्यन्त राम्रो सुरुवात भयो।
नक्सा उनीहरूले निकालिदिएर
अब त्यसपछि यहाँ हाम्रो तयारीहरू हुँदैनन् के। तपाईँको अहिलेसम्म हेर्नुहोस् न, यो हामीले कन्फ्लिक्ट म्यानेजमेन्ट भने द्वन्द्व व्यवस्थापनमा के भन्छ भने 3-4वटा रणनीतिहरू प्रयोग हुँदो रहेछ यस्तो खालको विवादमा। एउटा चाहिँ यो इनएक्सन भन्छ, केही पनि नगरी बस्ने, झन्डै झन्डै हामीले यो सीमाको सवालमा चाहिँ सानातिना कामहरू गरे पनि यो ठुल्ठुला विवादीय सीमाहरूमा चाहिँ हामीले झन्डै झन्डै केही नगरेरै बसेको रहेछौँ।
सीमामा त हामी त्यही गरी बस्यौँ।
अहिले तत्कालीन काम गरेका सरकारी अधिकारीहरूले सार्वजनिक नै गरिसक्नुभयो नि। द्वारिका ढुङ्गेलजीले सिडिओ हुँदाखेरि पठाएका रिपोर्टहरूको सुनवाई भएन, अञ्चलाधीश र गृह मन्त्रालयलाई मैले पठाएँ 36-38 सालमा भनेर बारम्बार भनिराख्नु भएको छ। ओलीजी चाहिँ नापी विभागको प्रमुख हुँदाखेरि उहाँहरूलाई नगर भनियो भनेर भनिराख्नु भएको छ। यो पछि गरौँला भनेर भने के भने पन्छाउने काम मात्रै भयो। अब कतिपय केसहरूमा यो द्वन्द्व व्यवस्थापनमा चाहिँ पन्छाउने रणनीतिले पनि काम गर्छ होइन। 4-5वटा रणनीति द्वन्द्व व्यवस्थापनमा अलिक बढी आउँछन्। एउटा भिडन्त गर्ने, लडाइँ नै गरेर जित्ने खालको जुन हाम्रो परिवेशमा त्यो सान्दर्भिक छैन होइन। अर्को चाहिँ एउटाले छोड्ने, अलिकति कम्प्रोमाइज गर्ने, हाम्रो परिवेशमा त्यो छैन। भारतले त्यो रियलाइज गर्यो भनेदेखि त्यो एउटा पाटोमा भारतको लागि त्यो हितकर हुन्छ होइन। अर्को भनेको दुवै मिलेर दुवैले जित्ने जित्ने विन विन खालको सिचुएसनमा जाने, त्यो भनेको चाहिँ संवाद र सहमतिको लागि अहिले हो। भारतले आफ्नो पोजिसन राखेर एउटा त्यहाँको परराष्ट्र मन्त्रालयले धारणा सार्वजनिक गरे पनि उसले एउटा कुरो के भनेको छ भने वार्ताको माध्यमबाट हामी यसलाई चाहिँ टुङ्ग्याउँछौँ, टुङ्ग्याउन इच्छुक छौँ भन्ने कुरोको।
उच्च स्तरीय परराष्ट्र सचिव स्तरीय कार्यदल सक्रिय रहेकै अवस्था पनि भनेको छ।
अब त्यसबाट चाहिँ पार लाग्दैन मेरो विचारमा।
अब यहाँ परराष्ट्र मन्त्रीकै पार नलाग्ला जस्तो भइरहेछ, उनीहरूले
अब त्यसबाट लाग्ला मलाई लाग्दैन यो, किनभने कन्फ्लिक्ट म्यानेजमेन्टको थ्योरीहरूमा यो इनएक्सन अथवा यो त्यो विभिन्न च्यानलबाट गर्ने वार्ताहरू हुन्छन्। हामीलाई अहिले चाहिँ गर्नुपर्ने प्रधानमन्त्रीकै तहबाट नै गर्नुपर्छ होला। तर प्रधानमन्त्रीको तहबाट वार्ता गर्नको लागि चाहिने तयारीहरू त प्राविधिकहरूका सम्पूर्ण प्रतिवेदनहरू, दस्तावेजहरू चाहिए, ऐतिहासिक दस्तावेजहरू बेलायतमा भएका केही बुद्धिनारायणजी लगायत केही व्यक्तिहरूसँग ती नक्साहरू रहेछन्, हाम्रो राज्यसँग पनि होला, नापी विभागसँग होला।
दस्तावेजहरू चाहियो होला,
सम्पूर्ण त्यति बेलाका प्रमाणहरू अकाट्य प्रमाणहरूको रूपमा जुन छन् तिनीहरूको खोजी गरेर त्यसलाई तयारीका साथ राख्ने। त्यसपछि गएर सुरक्षा रणनीतिकारहरूसँग बसेर सुरक्षाको बारेमा के अहिले पनि भारतको लागि त्यही त्यो थ्रेट हो र त्यो त्यहाँ सेना राखेर चिनसँगको लडाइँलाई सहयोग पुग्ने हो र लडाइँ गर्नलाई भन्ने खालको रूपमा पनि कन्भिन्स गर्ने खालका सबै तयारीहरू गरेर प्रधानमन्त्रीको तहबाट उच्च स्तरमा वार्ता भएपछि यो टुङ्गिन्छ भन्ने लाग्छ।
थ्रेट हो
यो सचिवहरूको अथवा कर्मचारी तहमा मात्रै छोडेर चाहिँ के भने फेरि पनि उहाँहरूले गर्ने त्यही प्राविधिक खालका तयारीका कामहरू मात्रै हुन्। र
भने यो इन्डियाको अहिलेको पछिल्लो नक्सा भनेको के नेपालका सन्दर्भमा नाडी छाम्ने प्रयत्न हो यो?
मलाई चाहिँ अहिले चाहिँ मलाई त्योभन्दा पनि अहिले यो आन्तरिक कारणबाटै आएको बढी आएको भन्ने मलाई लाग्छ।
वैधानिक रूपमा यो कतिको सफल छ यो अभियान भनेर
किनभने भारतका यो होइन, अहिले चाहिँ मेरो बुझाइ चाहिँ त्यसमा बढी हो भन्ने।
यो कश्मीरले मात्रै जोडेर लिएर आएको
अब त्यो त परिहाल्यो, नेपालमा पनि आधिकारिक उनीहरूले आफूले क्लेम गर्यौँ भन्ने भयो। तर मुख्य कुरो चाहिँ यति बेला जुन कश्मीरलाई आफ्नो केन्द्र शासित बनाएर त्यसको नयाँ नक्सा ल्याएर उनीहरूले त्यसलाई लेजिटिमेट बनाउने प्रक्रिया जो थियो त्यसको कारणले आयो।
शासित
तर त्यस कारणले आउँदाखेरि त्यसको प्रभाव भन्छ नि, त्यो त नेपालको सवालमा पनि तपाईँले भने जस्तो पनि हुने भयो। तर मुख्य हुने नेपालको नाडी छामुन त यो नक्सा निकालेर भन्ने हो भन्ने मलाई लाग्दैन। तर यसले गर्दाखेरि चाहिँ दुवै देशलाई यो एमिकेबल सेटलमेन्ट भन्छ कि यो दुवै देशले प्रष्ट भएर सकारात्मक तरिकाले समस्याको समाधान गर्नको लागि चाहिँ यो प्रस्फुरण चाहिँ भयो। यो चाहिँ एकदम सही हो। सधैँभरि यसै गरेर बसिरह
सहजतापूर्वक व्यवस्थापन हुने सम्भावनाहरू केही देखिन्छ यसमा?
भारतले त्यति सजिलै यो स्वीकार नलाई
अब भारतको परराष्ट्र मन्त्रालयबाट हामीले हाम्रो सार्वभौमिकताभित्रै रहेर हाम्रो राष्ट्रिय नक्सा निकालेका हौँ, नेपालसँगको सिमाना चलाइएको छैन भनेर भनिराखेका छ। भन्दा हामीले जे निकालेका छौँ त्यो हाम्रो हो, उनीहरूले स्पष्ट रूपमा जवाफ दियो।
भारतले त अब तपाईँले पहिला त भन्ने यही हो, तपाईँले हाम्रो 2072 सालमा नाकाबन्दी लाउँदाखेरि नि त हामीले होइन होइन भनेर भनेको थियो, परिस्थिति यस्तो भयो बाध्य भएर भनेको थियो, पछि बाध्य भएर चाहिँ उनीहरूकै त्यहाँ नेसनल प्रेसर, त्यहाँभित्रको राजनीतिक शक्ति सन्तुलनदेखि लिएर अब त्यहाँका चाहिँ राज्यसभा र लोकसभामा भएका बहसहरूदेखि बाध्य भएर पछि हट्नु पर्यो।
सिमानामा अवरोध भएका कारण सामान जान नसक्या हो भन्ने थियो। नेसनल प्रेसरले गर्दा बढी भयो।
त्यसले गर्दाखेरि कहिलेकाहीँ यो पहिला अलिकति सेन्टिमेन्ट कुल डाउन गर्नलाई हाम्रै पनि त सुरुको परराष्ट्र मन्त्रालयको विज्ञप्ति त अलि सरल खालकै त थियो नि होइन। पछि यत्रो प्रधानमन्त्रीले नै पहल लिएर यत्रो राष्ट्रिय उ गर्नुपर्ने हो भन्यो, भनेपछि के हो भने त्यति गर्दैमा अब यो भारतले छाड्दैन भन्ने होला जस्तो मलाई लाग्दैन, त्यो हुँदैन नै। किनभने भारतको एउटै मात्रै अहिलेसम्म दक्षिण एसियामा राम्रो सम्बन्ध भएको देश भनेको नेपाल मात्रै हो क्या, त्यो नेपाल मात्रै हो।
तुलनात्मक रूपमा नेपाल
भुटानसँग अलिकति छ, अब भुटानको त्यति ठुलो इस्यु भएन, तुलनात्मक रूपमा नेपाल मात्रै हो होइन। नेपाललाई यसरी नै चेप्दै जाने हो र यो त अब एउटा प्रधानमन्त्री एउटा परराष्ट्र मन्त्रीको मात्रै मुद्दा रहेन नि। 3 करोड नेपालीहरू चाहिँ ले गाउँ गाउँमा टोल टोलहरूमा सहित यसको विरोध हुन थालेपछि त्यत्रो 3 करोड नेपालीको सेन्टिमेन्टलाई चाहिँ नकारात्मक असर गरेर अनि मोदीजीले फेरि दक्षिण एसियाका देशहरूसँग सम्बन्ध सुधार गर्ने कुनै उसको सम्भावना छ त्यो। त्यसले गर्दाखेरि यो मोदीजीको बाध्यता हुन्छ यदि उहाँ चाहिँ सही शासक हो भनेदेखि। बल छ भन्दै बलको प्रयोग मात्रै गर्ने हो भने त उहाँभन्दा बलियो त अर्को देश पनि त छ नि त होइन।
विश्वमा
त्यस कारणले यो बलको इस्यु होइन, यो चाहिँ यो समाधान, द्वन्द्व समाधानको माध्यम चाहिँ राजनीतिक संवाद हो। त्यसको लागि कूटनीतिक पहलहरू, कूटनीतिक तयारीहरू र राजनीतिक संवादबाट उच्चस्तरीय
यो त हामीसँग भएका दस्तावेज र प्रमाणमा आधारित भएर गर्ने एउटा विवेकशील
भएर उनीहरूलाई रियलाइज गराउने कुरो हो होइन। अब अहिले
रियलाइज त नबुझेर गरेको भए पनि रियलाइज गराउने हो नि।
होइन, तर बाध्यताले पनि गर्नुपर्ने हुँदो रहेछ कि कतिपय केसहरूमा। अहिले भारतको व्यवहार जुन देखिएको छ यो
भगवान् गौतम बुद्धलाई भारतमा जन्मिएका हुन्, हामीले विश्वलाई गौतम बुद्ध दियौँ, बुद्ध त दियौँ भनेर विश्वमञ्चमा गएर बोल्ने मोदीले
त्यही भएर नै भारतमा खास गरी मोदीजीको अघि एउटा मैले भने नि राजनीतिक नेतामा नहुनुपर्ने खालको चरित्र चाहिँ यो हिपोक्रेसी भन्ने एक थोक गर्ने एक थोक छ। तर उहाँको लागि धेरै स्कोप छ जस्तो लाग्दैन कि हामी नेपाल सानो देश हो, भारतले हेप्छ, हामीले गर्दैन भन्ने अवस्था अहिले छैन। पाइलै पछि उहाँको लागि चाहिँ यो अहिले जे गरिराख्नु भएको छ यो प्रतिकूल हो। चीन पनि जोडिएर आयो एउटा कुरो, अर्को कुरो नेपालका समग्र नागरिकहरूको सरोकारको विषय बन्यो। हामीसँग प्रमाणहरू छन्। भएको के भने ग्याप देखिन्छ के भने दह्रोसँग अडान नराखेको कारणले, हामीले चाहिँ पहिल्यैदेखि तयारी नगरेको कारणले नै रहेछ। अहिले तपाईँले यो विवाद सुरु भइकनका सार्वजनिक भएका सूचनाहरू र आधिकारिक दस्तावेजहरू हेर्दाखेरि त हामीले त उही बेलामा सम्बोधन गर्न सकिने मुद्दा रहेछ नि त होइन।
दस्तावेज
अब त्यो नगरेको चाहिँ के भने एउटा त्यो एकदम धेरै लागु हुने चाहिँ हो इनएक्सन भन्ने, के केही पनि नगरिकन चुप लाएर बस्ने, पन्छाउँदै जाने गर्ने भन्ने खालले व्यवस्था गरेर बस्नुभयो।
दुर्गमको भेग हो, हामीलाई आवश्यक पनि छैन, त्यहाँनिर भोगचलन केही पनि हुँदैन भन्ने
बारम्बार हाम्रो पुलिसहरूले रिपोर्ट गरिरहेको रहेछ, त्यहाँका स्थानीय प्रशासनले रिपोर्ट गरिरहेको रहेछ, विभिन्न टोलीहरू। अब 55 सालमा त अहिले उहाँ मर्नुभयो धामीजी, त्यहाँकै प्रेमसिंह धामीजीले सबै लगेर संसदमा प्रस्तावसहित त्यहाँका प्रमाणसहित माल अड्डाबाट भूमि सुधार अड्डामा मालमा भएका सबै प्रमाणहरूसहित लगेर त्यहाँ गराउनु भएको हो होइन।
प्रेमसिंह धामी पहिलोचोटि संसदमा प्रवेश गराएको उहाँले एजेन्डा
भनिसकेपछि त्यो बेलादेखि अहिलेसम्म कसैले पनि, कुनै सरकारले पनि, चाहे पञ्चायतकालमा भनौँ चाहे बहुदलीय प्रणालीमा भनौँ, त्यहाँ त भएको रहन्छ नि। अब त्यो अहिले भारत हेपा भएर निस्क्यो एउटा पाटो, तर अर्को पाटो चाहिँ हामीले आफैलाई पनि आत्मसमीक्षा गर्नुपर्ने देखिन्छ क्या यो समस्या।
हामीले किन किनारामा राख्यौँ, हामीले किन व्यवस्थापन गर्न चाहेनौँ?
किन हामीले यसलाई व्यवस्था गऱ्यौँ?
किन हामीले चाहिँ यसलाई उचित ऊ दिन सकेनौँ होइन? त्यहाँ विभिन्न खालका स्वार्थ समूहका कुराहरू आएका छन्, विभिन्न खालका फट्याइँहरू भएका कुरा आएका छन्। अब पास्टमा जे जे भए पनि अब अहिले चाहिँ फेरि प्रधानमन्त्रीज्यूको लागि एउटा ठुलो अवसर आएको छ जस्तो लाग्छ कि मलाई।
कोर्स करेक्सन त गर्न पाइन्छ नि त।
जसरी 72 सालको उसमा उहाँले एउटा सही अडान नाकाबन्दीमा भारतलाई झुकाएरै छाड्नुभयो, यो केसमा पनि उहाँको लागि त्योभन्दा अझ उपयुक्त वातावरण छ, वातावरण पनि छ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय, किनभने त्यसको त प्रमाणहरू पनि छ नि त, प्रमाणहरू पनि भएको कारणले अब यस्ता खालका सीमा विवाद हुँदाखेरि तिन चारवटा सिनारियो देखिन्छ क्या संसारभरि नै।
नाकाबन्दीको परीक्षा हो, परीक्षा पनि हो,
एउटा चाहिँ के हो भने दुईटा देशहरूले आफैले सहमतिमा मिलाउने, त्यो भएन भने क्षेत्रीय अन्तर्राष्ट्रिय शक्तिहरूको मध्यस्थतामा गर्ने, जुन अहिले हामीले त्यति धेरै त्यतापट्टि ध्यान दिएको छैन। तेस्रो चाहिँ अन्तर्राष्ट्रिय यो कोर्ट अफ जस्टिस छ नि, अन्तर्राष्ट्रिय न्यायालय युएनको जुन हेगमा छ, त्यसमा गएर उजुर गर्ने होइन, र उसले टुङ्गो लगाइदिने।
अन्तर्राष्ट्रिय न्यायालयसम्म पुग्ने,
अर्को चाहिँ युद्धै गरेर जित्ने।
त्यो खर्चिलो अथवा लामो लम्बैतान प्रक्रिया होला।
भनेपछि अहिले हाम्रो सवालमा यी अरू तिनवटा अन्तर्राष्ट्रिय न्यायालयमा जाने कुरो, युद्ध गरेर टुङ्गो लाउने कुरो अथवा अन्तर्राष्ट्रिय मध्यस्थता ल्याएर गर्ने कुरो गर्नै पर्दैन, त्यहाँ पुग्नु पर्दैन र त्यो बिना नै पहिलो जुन छ दुई देशको बिचमा संलग्न भएर गर्ने। तर तयारी चाहिँ बेसरी हुनु पर्यो होइन, देशभित्रकै विज्ञ विशेषज्ञहरूसँग बसेर त्यसका सबै पाटाहरू, भारतले चाहिँ यी खालका जटिलताहरू ल्याउन सक्छ, उसले अडान ल्याउँदाखेरि त त्यहाँ त केही न केही त भन्नु पर्यो नि, यी सबै डिटेलमा त प्रधानमन्त्रीको तहमा कुरोकानी हुँदैन। ती सबै कुराहरूमा चाहिँ भारतले उठाउन सक्ने सम्भाव्य चाहिँ उनीहरूका तर्कहरू के के हुन्, त्यो तर्कलाई खण्डन गर्ने हाम्रा प्रमाणहरू के के छन्, हुनुपर्छन्, कहाँ कहाँ छन्, ती प्रमाणहरू जुटाउने कुराहरू होलान्। त्यसपछि अब उसको सरोकार के हो त, भारतको पनि केही सरोकार होला, यो चाहिँ हाम्रो भूमि हो भनेर भन्ने त उसको अवस्था देखिँदैन, किनभने त्यो ऐतिहासिक प्रमाणहरूले ऐतिहासिक दस्तावेजहरूले खारेजै गर्छन् त्यो क्लेमलाई होइन। तर अरू कुराहरू उसको हुनसक्छ नि त, ती कुराहरू
सुगौली सन्धिसम्म पुग्नु पर्यो, त्योभन्दा अगाडि जाँदाखेरि चाहिँ त फेरि हामी ग्रेटर नेपालको स्टेजमा जान्छौँ। सुगौली सन्धिमा भएका सम्झौता त्यसको पछिल्तिर कायम भएको सिमाना चाहियो,
सुगौली सन्धिको धारा 3 मा ले डिफाइन गरेको सिमाना नै मात्रै अहिलेको लागि काफी रहेछ होइन।
काफी छ।
अब त्यहाँ उसले चाहिँ अर्को एउटा कुनै खोलालाई माथि सानो बनाएर त्यो खोलो यही नै हो भनेर राखेको यी सबै कुरा गरेको चाहिँ तपाईँको यो 1952 पछि मात्रै रहेछ क्या त्यो।
नक्कली काली मन्दिर बनाएर, नक्कली पोखरी बनाएर
त्यसले गर्दाखेरि 1952 मा उनीहरूले चाहिँ त्यो रणनीतिक हो भन्ने महसुस गरेर जब चीनसँग युद्ध हारे त्यसपछि मात्रै हो। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराको गुदी गाँठो भन्ने कहाँ गएर अडिन्छ भने चीनसँग युद्ध हारिसकेपछि चीनले भोलि गर्न सक्ने आक्रमणको लागि चाहिँ यो हामीलाई अगाडिदेखि जानको लागि हेर्नलाई उपयुक्त हुन्छ, देखिन्छ, यो चाहिँ रणनीतिक रूपले युद्धका रणनीतिको कारणले उपयुक्त छ भन्ने हिसाबमा तानिएको हो।
रक्षात्मक पोजिसनमा त्यहाँ गएर उनीहरू बसे,
अब अहिले चाहिँ रणनीतिक विश्लेषणकै आधारमा त्यो उपयुक्त छैन भन्ने खालका हामीले चाहिँ एकदम मजबुत तर्कहरू
अथवा उपयुक्त छ भने पनि अर्काको भूमिमा बस्न पाइएन,
होइन, त्यो त हाम्रो अब सीमाको पहिलाको ऐतिहासिक प्रमाणले नै त्यो त भइहाल्यो होइन। अब त्यहाँ उठ्न सक्ने सम्भाव्य मुद्दाहरू के के हुन्छन्, तपाईँले एकैछिन हाम्रा वार्ताकारहरूले चाहिँ भारतको कन्सर्नको तर्फबाट विश्लेषण गरे भने भारतले उठाउन सक्ने के के हो त? एउटा यो हाम्रो सार्वभौम भूमि हो, त्यस कारणले हामी छोड्दैनौँ भन्ने होला, जुन कुरोलाई सम्झौताहरूले खारेज गरिसकेका छन् होइन।
खारेज गरिसकेका छ।
त्यसपछि त्यसमा त्यति धेरै ऊ अडान लिन सक्दैन। हाम्रो देशबाट हाम्रा वार्ताकारहरूले दह्रोसँग, हाम्रो प्रधानमन्त्रीले दह्रोसँग अडान राख्न साथै हाम्रा वार्ताकारहरू जो अरू डिटेल काम गर्ने हुन्छन् उनीहरू दह्रो भइहाल्ने भए होइन, त्यसबाट उसले सक्दैन। अर्को भनेको त तपाईँको त्यही हो, रणनीतिक रूपमा यो हाम्रो स्ट्रेटेजिक इन्ट्रेस्टको कुरो हो, यसमा चाहिँ हामीले उ गर्नु पर्ला, त्यो होइन अहिलेको सन्दर्भमा त्यो ठिक छैन भन्ने खालको कुरो होला होइन। त्यो भइसकेपछि त्यति ठुलो धेरै भारतलाई लिभरेज चाहिँ छैन, तर अब भारतको हेपा सोचाइको कारणले गर्दाखेरि उसले
त्यसका अघिल्तिर हाम्रो तयारी त्यही अनुसार हुनु पर्यो।
मुख्य गरी हाम्रो तयारी हुनु पर्यो, हाम्रा प्रमाणहरू जुट्नु पर्यो होइन। अहिलेसम्म भएका हाम्रा धेरैवटा त अभ्यासहरू भएका रहेछन् कि तपाईँको के के भयो, किन भयो, विभिन्न आयोगहरू बनेका रहेछन्, विभिन्न अध्ययनहरू भएका रहेछन्, विभिन्न टोलीहरूले भिजिट गरेका रहेछन्। रामचन्द्र पौडेल चाहिँ सभामुख हुँदाखेरि उहाँकै नेतृत्वमा सबै गएर उगेर यत्र धेरै भएका कामहरू रहेछन्, त्योबाट किन अगाडि बढ्न सकेन भन्ने हाम्रो आन्तरिक समीक्षा अहिलेको लागि महत्त्वपूर्ण छ कि। अब कतिपय केसहरूमा आक्षेप लाउने पनि गरिन्छ, यहीँ भित्रका मान्छेहरू उनीहरूको तर्फका थिए अनि कसैले चाहिँ यो चाहिँ ब्रिटिस इन्डियाको पार्टमा परेकोले उ गर्नु नपर्ने भनेर लेख्दैछन् रे होइन।
अब त्यस्ता खालका ती गतिविधिहरू भएको कारणले पछि चाहिँ हाम्रा यी सीमाविदहरूले नापी नक्सा गर्दाखेरि त्यतापट्टि हामीले छुँदै छोएनौँ भन्ने कुराहरू आइरहेका छन् होइन।
त्यो राष्ट्रले ग्रहण गरे कि गरेन, स्वामित्व लियो कि लिएन भन्ने पनि हो नि त मुख्य प्रश्न त।
एक्ज्याक्टली मुख्य कुरो त त्यो हो नि। अब अहिले कसले के लेख्यो के भने, अब मेहताले कहाँ बिबिसीमा के बोले अथवा कसले के भने ती इस्यु होइनन् होइन। इस्यु भनेको के हो भने हाम्रो दुईटा देशको बिचमा हाम्रो भूमिलाई भारतले कब्जामा लिएको छ गैर कानुनी तरिकाले, त्यस कारणले त्यसलाई फिर्ता गर्नका लागि हामीले चाहिने आधिकारिक ऐतिहासिक प्रमाण र आधिकारिक दस्तावेज जुटाउनु पर्यो, तयारी गर्नु पर्यो र विभिन्न तहमा चाहिँ यो बारेमा राम्रो तयारी गरिसकेपछि उच्च स्तरबाट प्रधानमन्त्रीको तहबाट भारतीय प्रधानमन्त्रीसँग गहिरेर छलफल वार्ता गरेर टुङ्ग्याउनु पर्यो।
दस्तावेजहरू जुटाउनु पर्यो, छलफल गरेर टुङ्ग्याउनु पर्यो।
यो सम्भव छ, यो हुन्छ र भारतले अन्तिममा गएर झुक्नै पर्छ। यसको लागि भारतसँग त्यति ठाउँ छ जस्तो देखिँदैन संसारभरिका अरू। अब यसमा पनि भएन भने चाहिँ हाम्रो के त भन्दाखेरि अनि त्यसपछि हामीले चाहिँ अरू क्षेत्रीय अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको सहयोग लिने हो कि बेलायतको सहयोग लिन आवश्यक छ भन्ने पनि यस तर्कहरू आइराखेका छन्।
अन्तर्राष्ट्रिय न्यायालयमा हामीसँग भएको आइराखेको
अब त्यसले मात्रै नपुगेर हामीले इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हेगमै पो भारतको विरोधमा मुद्दा हाल्नुपर्ने हो कि, ती कुराहरू पछिका कुराहरू भए। मलाई लाग्छ त्यहाँ पुग्नै पर्दैन, त्यहाँ नपुगिकनै यो सम्भव छ, यो हुन्छ। खालि हामीले राष्ट्र एक हुनु पर्यो, राष्ट्र एक हुनु पर्यो, त्यसपछि उच्च तहको राजनीतिक प्रतिबद्धता र तयारी चाहियो।
उच्च तहको राजनीतिक प्रतिबद्धता चाहियो। हुन्छ, समय संवाद विश्लेषणका लागि धन्यवाद।
धन्यवाद कृष्णजी।
डाक्टर विष्णुराज उप्रेती, द्वन्द्वविद, अन्तर्राष्ट्रिय अनुसन्धानकर्ता, अध्येता। समग्रतामा नेपाल र भारतका बीचमा पछिल्लो समयमा भारतले सार्वजनिक गरेको नक्साका कारण जे जति विवाद सिर्जना भइराखेको छ, द्वन्द्व सिर्जना भइराखेको छ, दिनदिनै भारतका विरुद्धमा, चीनका विरुद्धमा काठमाडौँ लगायत देशका विभिन्न भागमा प्रदर्शन भइराखेका छन्। भारतको नक्सा खारेज गर्नका लागि दबाब परिराखेको छ, भारतले जारी गरेको नक्सा जलाइएको छ, भारतका विरुद्धमा जथाभावी नाराबाजी भइराखेका छन् र भारत विरोधी जनस्तरमा भावना विकास भइराखेको छ। जे जस्तो परिस्थिति भए पनि नेपालसँग सिमाना जोडिएको छिमेकी मुलुक भारतसँगको सम्बन्धलाई प्रगाढ बनाउनका लागि र पूर्ववत अवस्थामा फर्काउनका लागि यो समस्या समाधानका लागि दिल्लीले केही न केही योगदान गर्नुपर्ने परिस्थिति सिर्जना भइराखेको विज्ञहरूले दाबी गरिरहँदा समग्रतामा विश्व राजनीतिमा दुई मुलुकका बीचमा यस्ता सीमासँग सम्बन्धित समस्याहरू के कस्ता छन् र अनुभव के कस्ता रहेका छन्, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ र अहिले भारत र नेपालका बीचमा उठिराखेको खास समस्या चाहिँ के हो, यिनै विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर विष्णुराज उप्रेतीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।